ओके, सो आज हामी यो क्वेसन गर्नेछौँ। यसले मलाई निकै टाइम लाग्यो तर क्वेसन्स मजाको रहेछ। So let's see. Bipin wants to deposit rupees 1 lakh in a bank for 2 years. Bank gives 12% per annum compound interest compounded half yearly. How much half yearly compound interest does he receive भनेको छ। Find it. यो त सजिलै छ, अझै एउटा अर्को पार्ट, यसको अर्को पार्ट छ, त्यो पनि पहिला हेरिहालौँ क्वेसन चाहिँ हैन, त्यो हामी बादमा गर्नेछौँ, otherwise it will be a confuse. पहिला यसको क्वेसन गरेर how much half yearly compound interest does he receive, find it भनेको छ। सो हामी here time भनेको 2 इयर्स, रेट भनेको 12% छ। ओके, प्रिन्सिपल भनेको हामीसँग 1 2 3 4 5 हैन। ओके, 1 लाख छ भने नि हामीसँग के निकाल्नु पर्ने अरे, कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली निकाल्नु भनेको छ। सो म कसरी निकाल्छु, मलाई एमाउन्टको फर्मुला याद छ है। सो मैले एमाउन्ट निकालेर अनि इन्ट्रेस्ट निकालौँ ल। So P 1 plus R by 200 2T which is equals to 1 2 3 4 5, 1 lakh multiplied by 1 plus R भनेको 12 बाई 200 अनि यहाँ 2 2 जा 4, किनकि 2 इयर्सको छ। अब यसलाई कति हुन्छ हेरौँ, 1 2 3 4 5 इन्टु यो कति हुने रहेछ, 2 6 जा 2 100 छ हैन। सो 6 बाई 100 भनेको कति हुन्छ, 0.06। सो 1 प्लस 0.06 हैन त, 1 10 100 1000 भयो त 0.6 है, to the power 4 5। So यो क्यालकुलेट गरेर लेखौँ कति हुन्छ। सो यो आउँदैछ 12624.7.696। ओके, यो चाहिँ हाम्रो 2 वर्षसम्मको हाफ इयरली गर्दाखेरि आएको एमाउन्ट हो। ओके, सो अब चाहिँ हामीले यो त के निकालेको, एमाउन्ट निकालेको नि त, हामीलाई त इन्ट्रेस्ट निकाल भनेको छ। So simple interest is equals to के हो भन्दाखेरि कम्पाउन्ड एमाउन्ट माइनस। हाम्रो नेक्स्ट क्वेसनमा चाहिँ के भनेको छ भने, if the bank reduces the rate of interest from 12% to 10% after 6 months of depositing the amount, how much will the difference be in the half yearly? Okay, so questionsलाई बुझौँ ल पहिला। सो एकचोटि चाहिँ के भयो भने त्यो डल्लै 2 वर्ष 12% चलायो अरे, अर्कोचोटि चाहिँ फर्स्टको 6 महिना चाहिँ 12% भने अरे, अनि सेकेन्डको चाहिँ 10%ले गर्ने भने अरे। अब हामीले यो तरिकाको र यो तरिकाको इन्ट्रेस्टमा चाहिँ कतिको डिफ्रेन्स छ त्यसलाई क्यालकुलेट गर भनेको छ। सो अब हामीले यो तरिकाको त निकाल्यौँ, अब यो तरिकाको टोटल इन्ट्रेस्ट कति हुन्छ निकालौँ। त्यसको लागि हामीले फर्स्ट 6 मन्थको चाहिँ 12%ले निकाल्नुपर्ने हुन्छ भने रेस्ट 1.5 मन्थ्सको चाहिँ हामीले 10%ले निकाल्नुपर्ने हुन्छ। सो त्यो कुरालाई अब हामी हेरौँ है। क्वेसन बुझ्नुभयो होला नि। सो फर 6 मन्थ हामीसँग 12% नै हुन्छ। सो फर फर्स्ट 6 मन्थ्स त्यतिखेरको एमाउन्ट भनेको 6 मन्थको एमाउन्ट यहाँ 6 एम लेख्दै ल, कति हुन्छ भने 1 2 3 4 5 1 2 3 4 5 1 लाखले 1 प्लस कति भन्दाखेरि हाम्रो 12 डिभाइडेड बाई 200 हैन। अनि अब टाइम त यतिखेर त कतिसम्म मात्रै गरेको छ हाम्रो, एक वर्षको लागि मात्रै हो नि त हैन। एक वर्षको 2T use गर्थ्यौँ नि हामीले हैन, तर 6 मन्थको लागिसम्म मात्रै गऱ्यौँ नि, सरी एक वर्ष होइन 6 मन्थ। सो त्यही भएर यो र यो काटेर हाम्रो यहाँ कति 1 2 3 इन्टु यो कति हुने रहेछ त हेरौँ त, डाइरेक्ट क्यालकुलेट गरौँ है यसलाई।
So it's 1.06 है। सो यो मल्टिप्लाई गर्दा कति हुन्छ त? ओके, यो सबै क्यालकुलेट गरेर हामीले पाउँदैछौँ फाइनल एन्सर 122708.25, 0.25 यति पायो है। So this is my amount हो नि त। सो एमाउन्ट हो भने यतिखेर चाहिँ मैले कति पाएको थिएँ त्यो हेरौँ त इन्ट्रेस्ट चाहिँ। सो इन्ट्रेस्ट भनेको त के अरे मेरो एमाउन्ट माइनस प्रिन्सिपल, एमाउन्ट भनेको 122708.25, प्रिन्सिपल 345। सो यसलाई माइनस गऱ्यो भने कति आउँछ त? माइनस 12345 गर्दाखेरि मेरो आउँदैछ 22708, 22708.25। ओके, यो चाहिँ मेरो सेकेन्ड केसको आयो नि त। Now difference भनेर लेखिदिने, बेसी लेख्नै पर्दैन। डिफरेन्स भनेको अघि कति थियो? 26,247.696 हैन, माइनस अहिलेको 22,708.25। ओके, सो मैले चाहिँ 26 यसमा माइनस गरिदिन्छु नि त है, त्यही एन्सर माइनसमा आउँछ। माइनस कति भयो भने 26247.696। ओके, माइनसमा आउँछ भनेको थियो। Finally 3539 point. Okay, so finally आयो एन्सर 3539.446, 3539.446। ल, यति हाम्रो एन्सर मिल्यो। सो यहाँ मैले खासै केही गरेको छुइनँ। यो सेकेन्ड क्वेसनको लागि चाहिँ फर्स्ट 6 मन्थको एमाउन्ट निकालेँ, त्यो एमाउन्टलाई नेक्स्ट 1.5 मन्थको लागि चाहिँ मैले त्यसलाई प्रिन्सिपलको रूपमा युज गरेँ यहाँनिर। अनि मैले एउटा एमाउन्ट निकालेँ, त्यो एमाउन्टलाई चाहिँ यहाँनिर कति एक्चुअल इन्ट्रेस्ट आयो त है भन्दा, किनकि मैले सुरुमा त 1 लाख हालेको थियो यो सेकेन्ड केसमा। त्यहाँदेखि मैले चाहिँ डिफ्रेन्स मेरो अघि फर्स्टमा जुन मैले एकैतालमा 2 वर्ष नै 12%बाट गर्ने भन्ने केस थियो नि, त्यसको अनुसारले यति आएको थियो कि थिएन। सो त्यही भएर मैले चाहिँ फाइनल मेरो त्यो दुईवटाको डिफ्रेन्स चाहिँ यति निस्कियो। यो भनेको चाहिँ के हो वास्तवमा ब्याङ्कको त्यो सानो पोलिसीको कारणले गरेर त्यो मान्छेलाई यत्रो पैसाको के भएछ त, डिफरेन्स भएछ है।